संघीय व्यवस्थाका लागि तराई मधेसका नागरिकले लामो सङ्घर्षको सामना गर्नु पर्यो। त्यसकै बलमा मधेसवादी दलहरूको उदय भयो। प्रदेश सरकार स्थापनाको 8 वर्षमा पहिलो पटक जनाधार भएकै क्षेत्रमा मधेसवादी दलहरू कमजोर हुँदै सत्ता बाहिर पुगेका छन्। होटलमा शपथ गराएको भन्दै एमालेका तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादवलाई हटाउन सडक, सदन र सर्वोच्च अदालतसम्म साथ दिएर काङ्ग्रेसका कृष्णप्रसाद यादवलाई मुख्यमन्त्री बनाएका जसपा र लोसपालाई हटाएर चारवटा महत्त्वपूर्ण मन्त्रालयसहित पुनः एमालेलाई सरकारमा सहभागी गराइएको छ।
कुन कारणले मान्य सरोज यादवजी मुख्यमन्त्री हुँदा हामीले यो सदन बहिष्कार गरेका थियौँ, उनले आफ्नो विश्वासको मत लिइरहँदा? कुन कारणले हामीले उनका विरुद्ध सम्मानित सर्वोच्च अदालतमा गएका थियौँ र को को गएका थियौँ? ती सङ्घीहरूलाई हामीले बिर्स्यौँ र आज आफ्ना सरकारको सुरक्षाका खातिर, आफ्नो सुरक्षाका खातिर, आफू मुख्यमन्त्री र मन्त्री बनिरहनुका खातिर हामीले कहीँ आफ्नै भनाइबाट पछाडि त हटेनौँ। यो निकृष्टताको पराकाष्ठा हो माननीय मुख्यमन्त्रीजी।
जनमत पार्टीले समर्थन फिर्ता लिएपछि एमाले र नेकपाको सहयोगमा सरकार बचाउन सफल भएका मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई भने मन्त्रालयको भागबण्डा मिलाएर सरकारलाई पूर्णता दिन निकै सकस भयो। विश्वासको मत प्राप्त गरेपछि चरणबद्ध छलफल र प्रयासमा कुरा नमिलेपछि केन्द्रीय नेतृत्वको निर्देशनमा काङ्ग्रेस, एमाले र नेकपा बीच 15 बुँदे सहमति गरेपछि मात्र मधेसको मन्त्री परिषद विस्तार भयो।
उपभोक्ता समिति र चिठी खरिद बिक्री, सिधै भाषामा भन्दाखेरि यो विषयलाई यो प्रदेश सरकार चाहे जोसुकै आओस्, सत्तापक्ष आउँदा वा प्रतिपक्ष आउँदा यो विवादको विषय रहिँदै आएको थियो। र बजेट पनि के हुन्छ नि, यो खुद्रे टाइपको भयो, प्रदेशको टाइपको भएन भन्ने खालको पटक पटक भयो। र हामी बाहिर बस्दा त्यही कुरा गर्ने र फेरि सत्तापक्ष हुँदाखेरि त्यो विषयबाट हामी विमुख हुने, आफ्ना योजनाहरू कसरी समावेश गर्ने भन्ने ठाउँमा थियौँ।
सङ्घीयताका लागि गरेको आन्दोलन केवल सत्ता प्राप्तिमा मात्र सीमित नभई अधिकार, पहिचान, सम्मान र समान अवसरका लागि थियो। मधेस आन्दोलनले देशको राजनीतिक संरचना परिवर्तन गरेको र त्यसकै आधारमा खडा भएको प्रदेश सरकारबाट जनताले सुशासन र पारदर्शिताको अनुभूति गर्न सकेको छैन। मुख्यमन्त्री यादवको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्र पहिलादेखि नै विरोध हुँदै आएको छ।
3 वर्षमा पाँचौँ सरकार हो। मलाई यो सरकार सबभन्दा कमजोर सरकार लागेको छ र हाम्रै नेता हेडिङ गर्नुभएछ, उहाँ नै मुख्यमन्त्री हुनुहुन्छ। जुन रूपमा यो सरकार सशक्त रूपमा काम गर्नुपर्ने त्यो भएको छैन, त्यो हाम्रो असन्तुष्टि छ।
शिक्षा, स्वास्थ्य, रोजगारी, प्रति व्यक्ति आय, विकास दर लगायतका सकारात्मक सूचकाङ्कमा 7 प्रदेशमध्ये मधेस प्रदेश सबभन्दा कमजोर छ। जनताका समस्या समाधान गर्ने भन्दा शक्ति प्रदर्शनमा रमाउने, आलोचना सहन नसक्ने र जिम्मेवारीभन्दा प्रचारमा बढी केन्द्रित हुने जनप्रतिनिधिहरूको प्रवृत्तिले मधेसमा जनविश्वास कमजोर बनाइरहेको छ। यो अवस्थामा मुख्यमन्त्री कृष्णप्रसाद यादवले जनाउनु भएको सुशासन र पारदर्शिताको प्रतिबद्धता कसरी पुरा होला? कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।